हेलो, जय मसीह यहाँहरू सबैजनालाई। फेरि पनि यहाँहरूको सामु म पुत्रत्वको आत्मा अन्तर्गत अनुग्रह्को खोज भन्ने शीर्षक लिएर यहाँहरूको सामु आउनु पाउँदाखेरि म एकदमै आशिषित र आदरणीय भएको म सम्झन्छु। अनि म आशा गर्दछु तपाईँले जसै यो लेसनलाई सुन्नुहुन्छ अनि यो लेसनले तपाईँलाई एउटा महिमादेखि अर्को महिमामा लिएर जानेछ। अनि म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु तपाईँले यसलाई अन्तिमसम्मै सुन्नुभएको होस् र घरिघरि यसलाई दोहोऱ्याएर सुन्नुहोस्। हुन्छ, म आजको हाम्रो विषय वस्तुतर्फ लाग्नेछु। तिनीहरूले आपसमा भने, उहाँ हामीसँग बाटोमा बातचित गर्नुहुँदा र हामीलाई धर्मशास्त्रको अर्थ खोलिदिनुहुँदा के हाम्रो हृदय प्रज्वलित भएको थिएन र? लुकाको पुस्तक त्यसको 24 त्यसको 32मा हामी हेर्न सक्छौँ। हरेक सानो बालक र बालिकालाई एकजना बाबुको खाँचो पर्दछ। बढ्दै गरेको हरेक किशोर किशोरी, हरेक जवान दुल्हा र हरेक जवान दुलही र आमालाई पनि एक पिताको आवश्यकता पर्छ। हामी सबैलाई पिताको प्रेम, उत्साह, अर्ती र समय समयमा सुधार चाहिन्छ। तर यस संसारमा जवान पुरुष र स्त्रीहरूको साथै साना बालबालिकाहरूसँग एकजना बाबु नहुनु ठूलो त्रासदी हो। बाबुले हामी सबैका हृदय र मनमा ठूलो ठाउँ ओगट्दछ। उनी नहुँदा वा उनको अभावमा त्यो सजिलैसँग देखिन्छ। पिताबाटै ठूलो मात्रामा पहिचानको हाम्रो बोध, प्रशंसाको बोध र सुरक्षाको बोध प्राप्त गर्दछौँ। परमेश्वरले यो कुरो यस्तै किसिमसँग हुनको लागि योजना गर्नुभएको छ। हामी कोही पनि एक्लै हिँडडुल गर्न निर्दिष्ट छैनौँ। हामीलाई हाम्रा मित्रहरू, दाजुभाइ र दिदीबहिनीहरूको सङ्गति र माताको प्रेम, सहायता र सान्त्वना मात्र चाहिने होइन। हामीलाई पिता हुनबाट आउने बल, सुरक्षा, शान्ति र वैभव र आत्मीयताको बोध पनि चाहिन्छ। हामी कोही पनि एक्लै हिँडडुल गर्न निर्दिष्ट छैनौँ। यो कुरो प्राकृतिक रूपमा भए जसरी नै आत्मिकमा हुन्छ। यो जसरी घरमा, परिवारमा हुनुपर्दछ, त्यसै गरी यो मण्डलीको जीवनमा, परमेश्वरको परिवारमा हुनको लागि निर्दिष्ट छ। बिना अपवाद हामी हरेकलाई एकजना पितासँग असल सम्बन्धमा रहनु एकदमै जरुरी हुन्छ। जीवनमा हाम्रो अवस्था जेसुकै भए तापनि त्यसको अर्थ हुँदैन आफ्नो बुद्धिमा परमेश्वरले यी कुराहरू दिनुहुन्न भन्ने कुरा होइन। यो त मानिस, खास गरी स्वतन्त्र, विधिपरायण, आत्मनिर्भर त मानिस नै हो, जसले जहाँसम्म उसको आत्मिक जीवन वा मण्डलीको नेतृत्वको सम्बन्ध हुन्छ त्यसमा कहिलेकाहीँ यी कुराहरूबाट ऊ उम्कन्छ। हामी मध्ये केहीसँग सांसारिक पिताहरूबारे सुखद अनुभवहरू छैन। यसले प्राय गहिरा चोटहरू दिनुको साथै कहिलेकाहीँ जीवनभरिको द्वन्द्वमा होमेको छ। प्रायजसो अनुपस्थित पिता, मौन पिता, दुर्व्यवहार गर्ने पिता वा यस्तै किसिमका पिताहरूको अनुभवबाट जरा गाडेका भावनाहरूले गम्भीर आत्मिक समस्याहरू उत्पन्न गर्दछन्। यस्ता खालका मानिसहरू अन्तरङ्ग सम्बन्धहरू कायम गर्न वा तिनमा भरोसा राख्न प्राय गाह्रो मान्दछन्। खास गरी केही मानिसहरूका निम्ति अधिकारीहरूमाथि विश्वास गर्नु वा परमेश्वरको नजिक जान गाह्रो हुन्छ। सांसारिक पिताहरूबाट प्राप्त खराब अनुभवले प्राय परमेश्वर जसरी चिनिन चाहनुहुन्छ त्यसरी उहाँलाई चिन्न मानिसहरूलाई धेरै कठिन तुल्याउँदछ। तर ख्रिस्ट प्रत्येक मानवीय मानसिक आघातको निम्ति आश्चर्यपूर्ण चंगाई र छुटकारा जुटाइदिनुहुन्छ। यस्ता आत्मिक समस्याहरूका समाधानहरू छन्। तिनीहरूको खोजी गरेर जीवनमा लागू गर्नु जरुरी हुन्छ। अन्यथा हृदयको यस्तो स्थितिसँग लडिरहेको विश्वासी परमेश्वरको नजिकै खिचिँदैन। त्यो मानिस मण्डलीको नेतृत्वसँग स्वस्थ र पारदर्शी सम्बन्धहरूमा जिउँदैन, किनभने तिनीहरू आफ्ना विगतका कटु अनुभवहरूका कारण विश्वास गर्न सक्दैनन्। समाधान चाहिँ पितृत्वलाई इन्कार गर्नु होइन, तर तपाईलाई आवश्यक पितासँग भरोसाका सम्बन्धहरू भेटाउनु र निर्माण गर्नु हो। परमेश्वर सधैँ पिताहरू दिने चयन गर्नुहुन्छ अनि परमेश्वरले यो अन्तिम युगमा मानव इतिहासको यस समयमा महान प्रतिज्ञा गर्नुभएको हामी पाउँछौँ। यस समयमा पितृहीन परिवारहरू हाम्रा माझ महामारी झैँ भएका छन्। साथै पितृहीनता जतासुकै एउटा ठूलो श्राप भएको छ। इतिहासमा यो चिन्ताजनक समय भएकोले हामीभन्दा अगाडि गएर परमेश्वरले पितृत्वको पुनर्स्थापनाको प्रतिज्ञा गर्नुभएको छ। म मलाकी 4:5-6 का अगमबाणीहरूतर्फ संकेत गर्दैछु। म जतासुकै जान्छु र अन्य क्रिश्चियन अगुवाहरूसँग परमेश्वरका कुराहरू बाँडचुँड गर्दछु अनि त्यहाँ हामीले विचार विमर्श गर्न सक्ने धेरै रोचक विषयहरू हुन्छन्। शिक्षा दिनको लागि त्यहाँ महत्त्वपूर्ण कुराहरूको कमी म पाउँछु, किनकि त्यहाँ असल बाइबलीय शिक्षाद्वारा पूरा गर्नुपर्ने धेरै खाँचोहरू हुन्छन्। तर मैले पितृत्व र पुत्रत्व र आत्मिक पिताहरूसँग हिँडडुल गर्नुपर्ने आत्मिक अगुवाहरूको खाँचोबारे बोल्दा एउटा उल्लेखनीय र सुस्पष्ट परिवर्तन हुन्छ। पास्टरको हृदय नम्र हुन्छ, तिनीहरूका विचारहरू अतृप्त र लालसापूर्ण हुन्छन्। कहिलेकाहीँ कोठा शान्त र निस्तब्ध हुन्छ। हामी सबैको हृदयमा अनुभव गरिएको एउटा गहन खाँचो हुन्छ, तर त्यसलाई सधैँ बुझिएको हुँदैन। यो प्रेम र सम्बन्धहरूको भावुकतापूर्ण खाँचो हो। यो खास गरी मण्डलीका अगुवाहरूको माझमा आत्मिक पिताहरूको स्नेह प्राप्त गर्ने खाँचो हो। पितृत्व सबै ठाउँमा ख्रिस्टको शरीरमा मानिसहरूको अझ ठूलो खाँचो हो। खास गरी यो पास्टरहरूकै निम्ति आवश्यक देखिन्छ। आत्मिक पितासँग हिँडडुल गर्दा आउने प्रेम, स्नेह, बल र हार्दिक आशिष खोजेर पत्ता लगाएको मेरो व्यक्तिगत कथा म यहाँ भन्न सुरु गर्नेछु। यस कथामा ठाउँ ठाउँमा म यो कथा जारी राख्नेछु। हामीले एक अर्कालाई प्रेम गर्नुपर्दछ भनेर हामीलाई प्राय शिक्षा दिएको छ। यो आखिर महान आज्ञा पनि हो। हामीलाई प्राय अरू विश्वासीहरूसँग उपयुक्त र ठिक सम्बन्धहरूमा जिउनु महत्त्वपूर्ण भएको बताइएको छ, तर एक अर्कालाई कसरी ठिकसँग प्रेम गर्ने हामीलाई प्राय बताइएको छैन। आवश्यक सम्बन्धहरूको नमुनाबारे हामीलाई अर्ती दिएको पनि छैन। कुन किसिमको सम्बन्ध आवश्यक छ? विश्वासमा सम्बन्धहरूको निम्ति बाइबलीय नमुना के हो? ख्रीष्टले हामीलाई प्रेम गर्नुभए जसरी मानिसले अरू विश्वासीहरूलाई कसरी साँच्चै प्रेम गर्दछ? यी र अरू धेरै प्रश्नहरूका उत्तरहरू यस खण्डमा खोजिएका छन्। हामीले यस्ता उत्तरहरू प्राप्त गर्नु र तिनलाई बुझ्नु अति आवश्यक छ। तिनीहरू हाम्रा धार्मिक धारणाहरूको केन्द्र मूल्य र मान्यताहरू हुनुपर्दछ अनि हामी ती अनुसार साँच्चीकै जिउन सक्छौँ। एकले अर्कालाई प्रेम गर्नु र स्वस्थ सम्बन्धहरूमा सँगसँगै जिउनु साँचो क्रिस्चियन धर्मको मुटु हो। यी मान्यताहरू र तीसँग मेल खाने जीवनशैली बिना सुसमाचारमा भएको कुरा र हाम्रा मुक्तिदाता येशू ख्रीष्टप्रति हाम्रो प्रत्युत्तरमा हामी गम्भीरतापूर्वक चुकेका हामी पाउन सक्छौँ, किनकि येशू आफैले यसरी सचेत गराउनुभयो, मलाई प्रभु प्रभु भन्ने सबै स्वर्गको राज्यमा प्रवेश गर्ने छैनन्। स्वर्गमा हुनुहुने मेरा पिताको इच्छा पालन गर्ने मानिस मात्र परमेश्वरको राज्यमा प्रवेश गर्नेछ। मत्तीको पुस्तक त्यसको 7:21 हामी हेर्न सक्छौँ। हामी बाइबलीय सिद्धान्त कति राम्ररी बुझ्दछौँ भन्ने कुरा महत्त्वपूर्ण हुँदैन, तर हामी त्यस अनुसार जिउँदछौँ वा जिउँदैनौँ भन्ने चाहिँ महत्त्वपूर्ण हुन्छ। हामी कति कठोर मेहनत साथ सेवकाईमा काम गर्दछौँ त्यो महत्त्वपूर्ण होइन, न त हामी आत्माहरू जित्नको निम्ति कति धेरै मेहनत गर्न सक्छौँ भन्ने कुरा नै महत्त्वपूर्ण हुन्छ। हृदयको उद्देश्य नै सबै कुरा हो। पावल भन्दछन्, यदि मैले सारा सम्पत्ति बाँडिदिए र मेरो शरीर जलाउनलाई दिइहाले तर मसित प्रेम छैन भने मलाई केही लाभ हुँदैन। पहिलो कोरिन्थी 13:3 हामी हेर्न सक्छौँ। हृदयको समर्पण बिना र हामीले साँच्चै प्रेम गर्ने किसिममा अरूका लागि आफूलाई दिएका छैनौँ र तिनीहरूको सम्मान र सेवा गर्न खोजेका छैनौँ भने हामीले विश्वासलाई इन्कार गरेका छौँ। एउटा पुरानो भनाइ छ, तपाईँ घोडालाई पनि पानी भएको ठाउँसम्म डोर्याउन सक्नुहुन्छ, तर पानी पिउन त्यसमा तिर्खा जगाउन सक्नुहुन्न। हामी यो भनाइ एउटा आत्मिक सत्य भएको पाउँछौँ। बाइबलीय सिद्धान्तमा दृढ विश्वास भएको दावी गर्ने केही मानिसहरूले यसका सच्चाइहरूको एकदमै कम अनुभव गरेका हुन्छन्। साँचो मुक्ति प्राप्त गर्नको लागि हृदयमा साँचो पश्चाताप हुनुपर्दछ भन्ने सिद्धान्तहरूमा बलियोसँग विश्वास गर्ने कोही व्यक्तिलाई म चिन्दछु, तर हालसालै उनको रेखदेख गर्ने पास्टरसँग मैले सोधे, के उनले पश्चाताप गरे? पास्टरको जवाब थियो, अह, गरेनन्। उनी विश्वासी क्रिश्चियन होइनन् भन्ने कुरो होइन। उनी पटक्कै दृढ विश्वासी हुन् र आफ्नै किसिमबाट मण्डलीमा सक्रिय छन्, तर उनले आफ्ना चोटहरू, अपराधहरू, डरहरू र भित्री झुटहरूमाथि विजय प्राप्त गर्न तीसँग पर्याप्त मात्रामा कहिल्यै व्यवहार गरेका छैनन्। आफूले विश्वास गर्ने सत्यताहरूमा उनले कहिल्यै साँचो समर्पण गरेका छैनन्। यो सत्य हो भनेर उनको दिमागले जान्दछ, तर हृदय धेरै दुष्ट छ र उनी अझै आफैबाट धेरै भरिपूर्ण देखिन्छन्। यसलाई आत्मसात नगरिकन उनी येशू ख्रीष्टको साँचो अनुग्रहमा जिउँदैनन्। म तपाईलाई येशू ख्रीष्टका यी आश्चर्यपूर्ण सत्यताहरू सिफारिस मात्र गर्न सक्छु। तपाई स्वयंले तीप्रति आफूलाई समर्पण गर्नुपर्दछ। तपाईले नै हृदय र मन परिवर्तन गर्ने त्यो अनुग्रहको निम्ति परमेश्वरसँग अनुनय विनय गर्नुपर्दछ। यस अनुग्रहको शक्तिले हाम्रो सामान्य मानवीय र सांसारिक सीमाहरूभन्दा पर बाहिरी कुराहरूमा देख्न र हिँड्न हामीलाई योग्य तुल्याउँछ। अनुग्रह आउँदा हाम्रो अन्तरात्मामा उहाँको महिमाको ज्योति चम्किन्छ। त्यस क्षणदेखि तपाईँ महिमित रूपले सत्यतामा हुनुहुन्छ। साथै तपाईलाई अब दिएको कुराको सन्दर्भमा तपाईका शिक्षकहरूभन्दा तपाईँ बढी बुद्धिमान हुनुहुन्छ। पुत्रत्व निश्चय नै एउटा अनन्तसम्मकै आत्मिक स्थिति हो। यसैमा हामी ख्रीष्टद्वारा परमेश्वरसितको सम्बन्धमा राखिएका छौँ। तर मैले भनेको पुत्रत्वको आत्मा एउटा पवित्र विचार, मूल्य र मान्यताको सङ्गालो पनि हो। यसैबाट हामी ख्रीष्ट र उहाँका मानिसहरूको साथमा हिन्डुल गर्दै जिउन निर्दिष्ट छौँ। यो उहाँप्रति हाम्रो विचार मात्र होइन, तर यो अरूप्रति र खास गरी उहाँले हामीलाई दिनुभएका अगुवाहरूप्रति हाम्रो हृदयको धारणा पनि हो। फेरि यो पुत्रत्व हामीमा साँच्चै छ वा छैन भनेर देखाउने हाम्रा अगुवाहरूप्रति हाम्रो धारणा हो। प्रेरित यूहन्नाले यसो भनेका छन्, हामीले उहाँबाट यो आज्ञा पाएका छौँ कि जसले परमेश्वरलाई प्रेम गर्छ त्यसले आफ्नो भाइलाई पनि प्रेम गर्नुपर्दछ। पहिलो यूहन्ना 4:21मा। उहाँले तपाईलाई अगुवाहरू दिनुभएको छैन भनेर नभन्नुहोस्। दाउदसँग करार बाँध्दा उहाँले आफ्ना प्रतिज्ञाहरूको सम्बन्धमा एउटा सन्दर्भ उल्लेख गर्नुभयो, अनि मेरो प्रजा इजरायलमाथि न्यायकर्ताहरू नियुक्त गरेको समयदेखि उसो। दोस्रो शमूएल 7:11 फेरि हाम्रा लागि नयाँ करारका कथनहरू झनै स्पष्ट छन्। हिब्रू 13:7 यसरी अर्थ दिन्छ, आफ्ना अगुवाहरूको सम्झना राखा जसले परमेश्वरको वचन तिमीहरूलाई सुनाए। तिनीहरूका जीवनको परिणामलाई ध्यान देऊ र तिनीहरूका विश्वासको अनुकरण गर। यसै अध्यायमा अलि पछि गएर यसरी थप प्रस्ट्याइएको छ, तिमीहरूका अगुवाहरूको आज्ञा पालन गर र तिनीहरूका अधीनमा बस, किनकि लेखा दिनुपर्छ भन्ने कुरा जानेर नै तिनीहरूले तिमीहरूका प्राणको हेरचाह गर्छन्। यो काम तिनीहरूले आनन्द साथ गरून्, दुःख मानेर होइन, नत्र त त्यसबाट तिनीहरूलाई कुनै लाभ हुँदैन। हिब्रू 13:17 हामी हेर्छौँ र पहिलो थेसलोनिकी 5:12 र 13 को अंशले खास गरी अझ स्पष्ट अर्थ दिन्छ। तर भाइ हो, हामी तिमीहरूलाई आग्रहपूर्वक बिन्ती गर्दछौँ कि तिमीहरूका माझमा परिश्रम गर्नेहरू जो प्रभुमा अगुवाहरू हुन् र तिमीहरूलाई चेतावनी दिन्छन्, तिनको आदर गर र तिनीहरूका कामको खातिर तिनीहरूलाई प्रेम साथ अति उच्च आदर गर। हामी यी अंशहरूमा पछि फर्कनेछौँ र यहाँ आदर गर भन्ने कुराको प्रभुको अर्थ पत्ता लगाउनेछौँ। हामीले विशेष रूपले ध्यान दिनुपर्छ, हामी जुन पुत्रत्व र सदाचारहरूको लागि बोलाइएका छौँ ती पहिले ख्रीष्टका थिए। हामीलाई एउटै मनका भएर एउटै प्रेम राखेर पूर्ण सहमति साथ एउटै चित्तका हुन भनिएको छ। साथै हामीलाई यसो पनि भनिएको छ, तिमीहरूमा यस्तो मन होस् जो ख्रीष्ट येशूमा पनि थियो। फिलिपी 2:2 र 5 हामी हेर्न सक्छौँ। क्रिश्चियन मूल्य र मान्यताको सङ्गालोका रूपमा पुत्रत्वको आत्माबारे शिक्षा दिनु र मेरो बुझाइ पछाडि एउटा व्यक्तिगत कथा छ। कथा भन्ने क्रममा तपाईले प्राय प्रयोग गर्ने शब्दहरू हामीलाई र हामी देख्नुहुनेछ। यसले मलाई झनै स्वाभाविक अनुभूति गराउँदछ, किनकि म र मेरो नेतृत्व दल र हाम्रा मानिसहरूले एकसाथ र सँगसँगै यी कुराहरू सिकेका हौँ। आज पर्यन्त हामी एक अर्काको सामिप्यतामा सँगसँगै हिँड्दछौँ। निश्चय नै मैले प्रार्थनामा एक्लै धेरै आत्मिक विजयहरू प्राप्त गरेको हुँ, तथापि मेरो धेरै अनुभवहरू बाँडचुँड गरिरहेका अनुभवहरू पनि हुन्। धेरै घटनाहरूमा अरूहरू मेरो साथमा रहेका छन्। हामीले एकसाथ प्रार्थना गरेका छौँ, परमेश्वरबाट एकसाथ सुनेका छौँ, चयन र निर्णयहरू एकसाथ गरेका छौँ, एकसाथ मूल्य चुकाउन इच्छुक हुँदै परमेश्वरमा हामीले हुन्छ भनेका छौँ। हामीले एकसाथ प्रशस्त समय बितायौँ। एकसाथ हुने कारणले मात्रै हामीले नियमित तौरमा सभा गर्ने र भेला हुने समयको सूची बनायौँ, किनभने सम्बन्ध बिना हामी ख्रीष्टका मानिसहरूको रूपमा जे हुनको लागि निर्दिष्ट छौँ यो हुने छैनौँ। अप्ठ्यारो समयमा मेरो सेवकाईको अगुवा दल र हाम्रा मानिसहरू एकअर्काको साथ नछोडिकन विश्वासको एक ढिक्का भई सँगसँगै खडा भएका छन्। मेरो वरिपरि भएका सबैलाई मेरो आफ्नो बोलावटमा मैले सधैँ सम्मिलित गरेको छु। मेरो विश्वास रहेको छ कि म ख्रीष्टमा बोलाइएका कुराहरूमा तिनीहरू पनि बोलाइएका छन्। के म जातिहरूको लागि प्रेरित हुन बोलाइएको हुँ? त्यसो भए तिनीहरू पनि प्रेरित सेवकाईमा जातिहरू कहाँ जान बोलाइएका छन्। मलाई जे जस्तो अनुग्रह दिएको छ तिनीहरूसँग पनि छ, त्यसैले तिनीहरू पनि जान्दछन्। परमेश्वरमा अर्पित एउटा विशिष्ट जातिको रूपमा वृद्धि हुँदै र सिक्दै जाँदा हामीले एकसाथ सङ्घर्षपूर्ण दुःख, शोक र पीडाहरू साथै सफलता, उन्नति र प्रार्थनाका उत्तरमा धेरै आश्चर्य कर्महरूको ठूलो आनन्दहरू पनि अनुभव गर्यौं। वर्षौंका लडाईँ र पीडा बिना उन्नति आएन। हामीले मानिसहरूका जोरदार विरोध र निन्दाको अवधि भएर जानु परेको थियो। ती मानिसहरूले ख्रीष्टको नाउँ प्रयोग गरे तापनि आफूलाई सुसमाचारका घोर शत्रु बनाएका थिए। धेरै वर्षपछि अहिलेको समयमा आएर पनि तिनीहरूका कार्य र कथनहरूलाई शैतानबाट प्रेरित भनेर नै बुझ्न सकिन्छ। तिनीहरूका आचरणको त्यहाँ कुनै विवेकपूर्ण कारण थिएन, तर के मात्र थियो भने त्यहाँ बालक येशूको प्राण लिन खोज्ने मानिसहरू भएका कारण जसरी मरियम र बालकलाई लिएर योसेफलाई मिश्रमा भागेर जान भनिएको थियो, त्यसरी शैतानले हामीमा जन्मदै गरेको ख्रीष्टको प्रकटनलाई पनि मार्ने कोसिस गर्यो। प्रेरितीय अनुग्रहको पुनर्स्थापन र खास गरी मण्डलीमा प्रेरितीय जीवनको पुनर्स्थापन अन्धकारको राज्यको लागि साह्रै ठूलो खतरा हो। त्यहाँ घोर विरोध र निन्दा, गालीको गम्भीर जाँचको अवधि मात्र थिएन, तर त्यसपछि शक्तिहीनता र महत्वहीनताको एउटा लामो र धेरै कष्टकर अवधि हुँदो पनि हामी जानु परेको थियो। मैले यसको अपेक्षा गरेको थिइनँ। मैले सुनेका अधिकांश मण्डलीहरूको कथा थियो, दुःख कष्ट दिनेहरूले छोडेर जाँदा आशिष र वृद्धि हुन्छ र आर्थिक पक्ष पनि सबल हुँदै जान्छ। म उत्सुकता साथ त्यसको प्रतीक्षा गरिरहेको थिएँ, तर त्यसको सट्टा मैले ठूलो निस्तब्धताको लामो अवधि पाएँ। कष्टमय समयमा हामीले थुप्रै सफलता प्राप्त गर्यौं र धेरै मानिसहरूलाई बप्तिस्मा पनि दियौं। तर त्यसपछि त्यहाँ त्यस किसिमका सफलताहरू देखिएनन्। यो पनि हाम्रो बोलावटमा हाम्रो तयारीको हिस्साको रूपमा एउटा अनिवार्य प्रक्रिया थियो भनेर केही समयसम्म मैले बुझ्न सकिनँ। हरेक व्यक्तिले विरोधको सामना गर्दछ। विरोधले व्यक्तिको पहिचानमा प्रश्न उठाउँछ, तर प्रार्थना र विश्वासद्वारा योसँग व्यवहार गरेर परमेश्वरको आज्ञा पालन गर्ने संकल्प गर्दा हाम्रो चरित्रमा बल आउँछ र हाम्रो पहिचान स्पष्ट हुन्छ। त्यसै समयमा त्यसले हाम्रा उद्देश्यहरूलाई चुनौती दिन्छ र विविध किसिमहरूमा आत्मालाई शुद्ध पार्दछ। उहाँका आफ्नै उद्देश्यहरूको निम्ति परमेश्वर विरोधको प्रयोग गर्नुहुन्छ भने त्यसै गरी हामीलाई तालिम दिन, बल प्रदान गर्न र शुद्ध पार्न त्यसको उपयोग गर्नुहुन्छ। नेतृत्वमा खास गरी 5 किसिमका सेवकाई र त्यसमा पनि विशेष गरी साँचो अगमवक्ताको भूमिका पूरा गर्न र साँचो प्रेरितको अधिकारको लागि बोलाइएको कुनै पनि व्यक्तिले विरोधको सामना गर्नुपर्ने हुन्छ। यो ख्रीष्टको तरिका हो, यो अनुग्रह प्राप्तिको साधन हो। यो बिना नेतृत्व एकदमै सतही र हल्का हुनेछ। तसर्थ शक्तिहीनताको यो समयमा समेत म खुरन्धारसँग लागिरहनु परेको थियो। यो मेरो निम्ति निकै कठिन समय थियो। यो समयमा मेरो दिमागमा कुनै पूर्व उदाहरण थिएन। यस अवधिमा प्रभुले सफलताका सबै बाहिरी रूप खोज्नुभयो। उहाँले यसै भन्नुभएको मैले सुने र उहाँको यो कथन आउँदो आइतबार तथा मानिसहरूसँग बाँडचुँड गरे। हामी सफल छौँ भनेर मानिसहरूलाई सामान्यतया विचार गर्न लगाउने सबै थोक तिमीहरूबाट मैले खोसेको छु। तिमीहरू अब साँच्चीकै महत्त्वपूर्ण एउटा कुरो परमेश्वरसँग सामिप्य र एक अर्कासँग घनिष्ठतामा सफल हुनुमाथि ध्यान केन्द्रित गर। यो सन् 2000 को थियो। हाम्रो विशाल करोडौं रुपियाँ पर्ने सम्पत्ति हामीले मण्डली सम्प्रदायलाई भर्खरै फर्काएका थियौं, किनभने सम्प्रदाय डिनोमिनेसनबाट मण्डलीको रूपमा प्रभुले हामीलाई राजीनामा गर्न भन्दै त्यसै वर्षको आरम्भमा हाम्रा धेरै मानिसहरूसँग बोल्नु भएको थियो। प्रभुसँग यस विषयमा सोद्धा उहाँले स्पष्टसँग यसो भन्नुभएको मैले सुने, हामी संसारमा जे गर्न बोलाइएका थियौं त्यही कार्य हामीले गर्नुपर्दछ। हामीले साम्प्रदायिक प्रणाली बाहिर रहेर काम गर्नुपर्दछ। हामी थोरै कुरा लिएर तर धेरै तर कुनै ऋण नबोकिकन स्वतन्त्रतामा बाहिर्यौं। अब हामीसँग सम्पत्तिको नाउँमा केही थिएन, त्यसैले हामीसँग कुनै योजना र कार्यक्रम पनि थिएन। अनपेक्षित रूपमा प्रभुले देख्नुभयो, रुपियाँ पैसाको व्यवस्था पनि उहाँले सीमित तुल्याउनुभयो। प्रभुले भन्नुभएको वचनको प्रकाशमा मैले हाम्रा मानिसहरूसँग भने, तपाईहरूसँग परमेश्वरको साथ र एक अर्काको साथमा हिँडडुल गर्नु बाहेक एक आइतबारदेखि अर्को आइतबारसम्म गर्नको लागि केही काम छैन। हामीसँग योजना छैन, भवन नभएका कारण सरसफाई र बगैँचाको काम छैन। हामीसँग कोठाहरू नभएकाले सन्डे स्कुल छैन, घरहरू बाहेक हप्तामा भेला हुने कुनै ठाउँ छैन। तपाईहरू परमेश्वरसँग हिँडडुल गर्न, प्रार्थना गर्न र उहाँका इच्छा पूरा गर्न स्वतन्त्र हुनुहुन्छ। हामी सबै प्रत्येक आइतबार नेपालमा शनिबार फेरि एकसाथ भेला हुनेछौँ। आइतबारका सेवाहरूको निम्ति पनि हामी सबै भेला हुन सक्ने स्थायी ठाउँ हामीसँग थिएन। त्यस समयमा सहरमा भएका सुविधाहरू स्थायी रूपमा सुरक्षित गर्न सकिएको थिएन। आउँदो आइतबार भेला हुने ठाउँबारे म हाम्रा मानिसहरूलाई पत्रबाट जानकारी गराउँथे। हामी कहिलेकाहीँ वनस्पति उद्यानमा भेला हुन्थ्यौँ। हाम्रो सङ्गति मूल्यवान थियो, शिक्षा र सेवा आशिषमय थियो। तर पनि नयाँ मानिसहरू हामी कहाँ आइरहेका थिएनन्। त्यहाँ थोरै बप्तिस्मा वा उन्नतिका अरू चिन्हहरू थिए। यद्यपि परमेश्वरको आत्मा वास्तवमा हामीसँग हुनुहुन्थ्यो। यो बडो कठिन समय थियो, किनभने उहाँसँग असल सेवकाई हुनको साथै प्रभु धेरै नजिक हुनुभए तापनि हामी कुनै कुरामा सफल देखिन सकेनौँ। म अब बुझ्दछु, शक्तिहीनता तालिमको एकदमै अप्ठ्यारो समय हो, किनकि यसले तपाईको आत्मिक पहिचानको भित्री भागसम्मै पुगेर तपाईको जाँच गर्दछ। तपाई अब आफ्नो पहिचानमा शङ्का गरिरहेका अरू मानिसहरूको विरोधको सामना गरिरहनु भएको छैन। म को थिएँ भनेर मैले आफ्नो बारेमा जे सोचेको थिएँ, के म त्यही हुँ त? के म साँच्चै सेवाको निम्ति बोलाइएको छु? के हामी वास्तवमा परमेश्वरका प्रजा हौँ? के हामीले साँच्चीकै प्रभुबाट सुनेका छौँ? के हामी वास्तवमा परमेश्वरको इच्छामा चल्दैछौँ? तैपनि सारा समय अरूका दृष्टिमा, अर्थात् अरू मण्डलीमा क्रिश्चियनहरूका नजरमा तपाई असफल जस्तै देखिनुहुन्छ, तथापि सारा समय परमेश्वर तपाईकै साथमा हुनुहुन्छ। व्यक्तिगत रूपमा म शक्तिहीनता र महत्वहीनताको समयलाई प्रेरितको जीवनमा तयारीका अति महत्वपूर्ण समयको रूपमा ठान्दछु। फेरि कसलाई थाहा हृदयका कुन कुन मुद्दाहरू, चाहे त्यो घमण्ड होस् वा आत्मनिर्भरता वा अन्य कुनै सांसारिक कमजोरी, त्यससँग यो उजाड स्थानको अनुभवको लामो प्रक्रियामा व्यवहार गरिरहेको होस्। मैले कतै पढेको छु, सुरुको मण्डलीका पिता पुर्खाहरू असफलताले नतोडिएको मानिसहरूमाथि विश्वास गर्दैनथे। सायद त्यो यस सत्यतालाई विस्तार गर्नमा सहायता गर्ने खालको एउटा उदाहरण हो। परमेश्वरले हामी हरेकका भाँचिनु पर्ने कुनै कुरासँग व्यवहार गर्नु जरुरी छ। यो कुरा खास गरी नेतृत्वमा बोलाइएकाहरूमा सत्य हुन्छ। यी आपतका समयहरूले मेरो निम्ति जेसुकै गरिरहेका भए तापनि तिनले हाम्रा मानिसहरूका हृदयमा महत्त्वपूर्ण काम पनि गरिरहेका थिए भनेर त्यस समयमा मैले राम्रोसँग बुझेको थिएँ। कुनै वरिष्ठ अगुवा वा प्रेरितसँग सेवकाईमा सम्बन्ध कायम गर्ने बारेको मेरो बुझाइ कुनै व्यक्तिलाई चिन्नु, तिनीहरूबाट शिक्षा ग्रहण गर्नु, तिनीहरूको बुद्धि र श्रेष्ठतामा स्वीकार गर्नु र तिनीहरूलाई आफ्नो जीवनमा सम्बोधन गर्न दिनुभन्दा पर गएको थिएन। यो वास्तवमा धेरै आधारभूत कुरा थियो, तर त्यसै ठाउँबाट मैले सुरु गरेँ। यथार्थमा मेरो बुझाइ त्योभन्दा झनै पुरानो खालको थियो। म साम्प्रदायिक इभान्जेलिकल क्रिश्चियन मतमा हुर्किएको थिएँ। त्यहाँ प्रणालीको व्यवस्थाका निम्ति काम गर्नु र त्यसैलाई थामेर राख्नु र त्यसैमा प्रगति गर्नु नै सबै थोक थियो। मण्डली निर्माण गर्नुको अर्थ मानिसले संस्था निर्माण गर्नु थियो। उत्तरदायित्व व आवरण साम्प्रदायिक ढाँचाबाट पूर्ति गरिन्थे। त्यसैले तिनीहरूसँग काम गर्दा तपाईसँग जिम्मेवारी हुन्थ्यो। त्यहाँ तपाईमाथिका अगुवाहरूसँग हृदयदेखिका व्यक्तिगत सम्बन्धहरू जस्ता कुरा थिएन, न त आत्मिक पितृत्व नै थियो। त्यहाँ प्रेरित या आवरण कहिले सुनिएको कुरा थिएन। हामीलाई सिकाइएका धार्मिक सदाचारहरूमा धार्मिक प्रणाली अर्थात् सम्प्रदायप्रतिको निष्ठा आवश्यक थियो, न कि व्यक्तिगत अगुवाप्रतिको निष्ठा। यहाँ सम्प्रदाय नै मण्डली थियो भन्ने विश्वासमा हामी त्यसकै सेवा गर्ने अभिप्रायले थियौँ। हामीलाई व्यक्तिगत अगुवाहरूको अनुकरण, सम्मान र सेवा कसरी गर्ने सो खास रूपले सिकाइएको थिएन। भलै तिनीहरू ख्रिस्टका अभिषिक्त सेवाहरू हुन्। हाम्रो आस्था संस्थाप्रति थियो, तर मानिसप्रति कहिले थिएन। हामी कुनै पनि मानिसमाथि विश्वास नगर्न सिकाइएका थियौँ, तर कुनै समिति वा प्रजातान्त्रिक मतमाथि विश्वास गर्न बाध्य थियौँ।
यी सबै साह्रै धार्मिक किसिमको थियो, तर क्रिश्चियनहरू चाहिँ थिएन। तथापि मण्डलीका सदस्यहरू, कर्मचारीगण, सेवकाई दल, साम्प्रदायिक अगुवाहरूसँग घनिष्ठ सम्बन्धहरू कायम गरेको थिए भन्ने मैले ठाने। मैले तिनीहरूलाई प्रेम र सेवा गरे, किनभने मेरो हृदयमा सधैँ त्यसो गर्ने कुरा थियो। फेरि दक्षिण पूर्वी एसियामा मेरा जवान प्रेरितहरू र अरूका संख्याहरू बढिरहेको थियो। तिनीहरू मलाई आत्मिक पिताको रूपमा हेरिरहेका थिए, तर म आफैसँग चाहिँ कोही आत्मिक पिता थिएनन्। आफूलाई त्यस्तो पिताको खाँचो परेको मलाई ज्ञान थिएन। साथै म कसैसँग त्यस्तो सम्बन्ध स्थापित गर्न धेरै गाह्रो ठान्दथेँ। म स्थिर, परिपक्व, भावुक र आत्मिक रूपले सुरक्षित थिएँ। धेरै मानिसहरू मलाई प्रेम गर्थे। जीवनमा सफलता हासिल गरिरहेको थिएँ। म सोच्थेँ मलाई चाहिने र मबाट माग गरिएको सबै सम्बन्ध र उत्तरदायित्व मसँग थिए। तर त्यसै बेला प्रभुले हस्तक्षेप गर्नुभयो। सन् 1994मा मैले ब्रिस्बेनमा प्रेरित चक लेटनलाई भेटेँ। उनी त्यहाँ स्कुल अफ the प्रोफेट्स प्रेरितहरूको पाठशाला कहलाइने सभामा बोलिरहेका थिए। तिनी एक अद्वितीय किसिमका व्यक्ति, अधिकारले भरिपूर्ण उच्च तहको अनुभवी आत्मिक अगुवा थिए। तिनी सुरुमा मैले चिन्न धेरै गाह्रो हुने मूर्ख खालको मानिस थिएनन्। दिउँसोको भोजनमा तिनलाई निम्त्याउन मलाई अनुरोध गरिएको थियो। पछि मैले हाम्रो मण्डलीमा चकको सेवकाईबाट लाभ उठाउनु पर्छ भन्ने अनुभव गरेँ। तसर्थ मैले तिनलाई हामी कहाँ आउन निम्तो दिए। यसरी तिनको घरमा मेरो नियमित आगमन लगायत तिनका हाम्रोमा आगमन श्रृङ्खलाहरू भए। प्रभुले मलाई तिनको घरमा गएर तिनीसँग समय बिताउन भन्नुभयो। उहाँले भन्नुभयो, चकले त्रुटिहरू गर्दै महत्त्वपूर्ण पाठहरू सिकेका छन्। मैले पनि त्यस्तै गल्तीहरू गरेको तिनी चाहँदैनन्। मैले तिनीबाट सिक्नु जरुरी थियो। सुरु सुरुमा मलाई चकसँग सम्बन्ध स्थापित गर्न गाह्रो भयो। अमेरिकामा मैले भेटाएको कुनै अर्कै मानिससँग सहज अनुभव गर्नु सजिलो थियो, तर मैले त तिनीसँग दिगो सम्बन्ध स्थापित गर्नुपर्ने थियो। तिनको सेवकाई ग्रहण गर्नको लागि आफूप्रति लक्षित गरिएका धेरै सपनाहरू मैले देखेको थिएँ। तथापि प्रभुले मलाई जुन सम्बन्धको निम्ति बोलाइरहनु भएको थियो त्यसको गहिरो व्यक्तिगत प्रकृति म अझै बुझ्दिनथेँ। हाम्रो मण्डलीले कहिलेकाहीँ एकजना प्रेरितको सेवकाई प्राप्त गरिरहेको थियो भन्नेमा नै म खुसी थिएँ। हामीसँग तिनका प्रार्थनाहरू र तिनको योगदानको आशिष थियो। हामीले तिनलाई खुसी साथ हामी कहाँ स्वागत गर्यौं। मैले उनको आगमनमा निकै आनन्द प्राप्त गरे, तथापि म आफूलाई तिनमा समर्पित गरिरहेको थिइनँ। यो सब धेरै सतर्कता साथ भइरहेको थियो, तर हामीले पहिलो चरण स्थापित गरेका थियौं। त्यो चरण एकजना प्रेरितको सेवकाई र आशिष प्राप्त गर्नु थियो। सन् 1999मा प्रेरित चकसँग मेरो सम्बन्ध सीमा अझ गहन हुनुपर्थ्यो भन्ने मलाई स्पष्ट भयो। प्रेरितीय आवरण आकस्मिक सम्बन्धबाट प्राप्त हुँदैन, जसमा हामी समय समयमा आशिष र योगदान ग्रहण गरौं। त्यहाँ साँचो प्रतिबद्धता हुनुपर्दछ। त्यस्तो सम्बन्ध सार्वजनिक र आधिकारिक हुनुपर्दछ। मैले प्रभुसँग सोधेको थिएँ, हामीमा किन केही खास किसिमका सुरक्षा र अनुग्रहको अभाव देखिएको? उहाँको तत्काल जवाफ यस्तो थियो, तिमीले प्रेरितीय आवरणलाई आधिकारिक बनाउनु पर्दछ। उहाँको भनाइको अर्थ थियो, चकसँगको मेरो सम्बन्ध व्यक्तिगत प्रतिबद्धता दृढतापूर्वक स्थापित हुनुपर्थ्यो। हाम्रो जीवनमा बोल्नको लागि तिनको अधिकारलाई हामीले हाम्रो मण्डलीमा खुल्ला रूपमा स्वीकार गर्नु मेरो लागि ख्रिस्टको प्रतिनिधित्व गर्न दिनु आवश्यक थियो। साथै हामीले एकजना प्रेरितसँग स्थापित अन्तरङ्ग सम्बन्धद्वारा नेतृत्व र उत्तरदायित्वको एउटा नयाँ उचाइ ल्याउनु थियो। मैले टेलिफोनमा त्यो हार्दिक प्रतिबद्धता जनाए। तिनी मेरो लागि एक प्रेरित थिए र म तिनीप्रति उत्तरदायी थिएँ। म प्रभुको खातिर र हाम्रा मानिसहरूका खातिर तिनको सम्मान गर्ने थिएँ। त्यसपछिको आइतबार उभिएर मैले हाम्रो मण्डलीको निम्ति प्रार्थना गरेँ। प्रभुले ख्रिस्टको प्रेरित आवरण हामीमाथि राख्नुहुन्छ वा हुन्न भनेर मैले प्रभुसँग सोधेँ। यस प्रार्थनामा प्रभु समक्ष मैले ख्रिस्टमा हाम्रा लागि प्रेरित हुने व्यक्तिको रूपमा चक लेटनको सेवकाई उहाँबाट स्वीकार गरे। मैले यो प्रार्थना गर्न साथ हाम्रो मण्डलीमाथि व्याप्त आत्मिक आवरणमा एउटा प्रत्यक्ष परिवर्तन भयो। त्यस क्षण सभामा उपस्थित मानिसहरूले शारीरिक चंगाई प्राप्त गरे। धेरै महत्त्वपूर्ण केही कुरा, एउटा साह्रै महत्त्वपूर्ण सुरक्षा र प्रेरित अनुग्रह त्यस ठाउँमा आएको थियो। तत्पश्चात काम कुराहरू धेरै चाँडै अघि बढ्न लागे, तर उत्तम कुरा अझै आउन बाँकी नै थियो। त्यहाँ एउटा गुरु योजना भएको हामीले बोध गरेका थिएनौँ। हामी दिनहुँ प्रभुको प्रतीक्षा मात्र गरिरहेका थियौँ। हामी आफूसँग भएको अनुग्रहमा हिँडुल गरिरहेका र सेवकाईमा हाम्रा सामुन्ने भएका कुराहरू नै गरिरहेका थियौँ। तर त्यसपछिको वर्षको आरम्भमा प्रभुले प्रेरित समुदायको पूर्णताको खोजी गर्न र हामी जुन प्रेरित सेवकाई गर्न बोलाइएका थियौँ सो निर्माण गर्नको लागि सम्प्रदाय छोड्न हामीलाई अगुवाई गर्नुभयो। यो हामी कहिले सम्प्रदाय छोड्ने छैनौँ भन्ने मैले सधैँ ठानेको थिएँ। मेरो चाहना त्यसो गर्ने पनि थिएन, न त त्यस्तो गर्नुपर्ने कुनै कारण नै मैले थाहा पाएको थिएँ। तर बडो अनपेक्षित तवरमा करिब 2 हप्ताभित्रै एकपछि अर्को गर्दै धेरै मानिसहरू तिनीहरूले प्राप्त गरेका सपना, दर्शन वा अगमबाणीयुक्त वचन बाँडचुँड गर्न अगाडि आए। तिनीहरूले हामीले सम्प्रदाय छोड्नुपर्छ भने हामीले गर्नुपर्ने कुरो यो नै थियो र यसमा पवित्र आत्माको भित्री साक्षी थियो भन्नेमा मेरो वरिपरिका सबै मानिसहरू निश्चित थिए। मण्डलीको सभामा भएको विचार विमर्शमा नेतृत्व दल यो हाम्रा खातिर प्रभुको इच्छा थियो भन्नेमा तिनीहरू एकमतले विश्वास गर्थे र त्यसमा सहमत देखिन्थे। यो सत्य भएको मैले आफ्नो हृदयभित्रैदेखि बुझेँ अनि मैले महसुस गरेँ हामीले सो सर्वसम्मति अनुसार काम गर्नुपर्दछ। तर मैले व्यक्तिगत तवरमा प्रभुबाट कुनै आदेश प्राप्त नगरेको कुरामा मण्डलीलाई डोर्याउने विषयमा म केही असजिलो मान्दै थिएँ। यसको बोझले थिचिएर म एक रात करिब 2 बजेतिर उठेर बत्ती नबालेको कार्यकक्षमा प्रभुसँग कुरा गर्दै बसेँ। म त्यहाँ उहाँसँग प्रश्नहरू सोधिरहेको र उहाँका जवाफहरू ध्यान दिएर सुनिरहेको थिएँ। मैले बुझ्न जरुरी धेरै कुरा त्यहाँ उहाँले मलाई भन्नुभयो। हामीले सम्प्रदाय छोडेपछि नयाँ स्वतन्त्रता पाउन थाल्यौँ। 7 महिनाभित्रै हामीले आत्मिक क्षेत्रमा एउटा ठूलो विजय हासिल गर्यौँ। त्यस समय उपरान्त हामीले धेरै परिवर्तनहरू देख्न लाग्यौँ। समस्याहरू समाधान भएका थिए, खाँचोहरू पूरा भए, हामीमा अन्तर्दृष्टि आयो। हामीले आर्थिक मामिला, सम्पत्ति र अरू मण्डलीहरूसँग सम्बन्धहरूमा उन्नति गर्दै गयौँ र अन्य आत्मिक विजयहरू प्राप्त गर्यौँ। हामीले अझै विश्वासको लडाईँ लड्नु र परीक्षाका अनुभवहरू हुँदो काम गर्नु थियो, तर हामी लक्ष्यतर्फ बढ्दै गइरहेका थियौँ। हरेक दिन नबिराइकन हामी प्रार्थना सभाहरू गर्थ्यौँ। सन् 2001 को सुरुको एक बिहानी हाम्रो प्रेरित मण्डली दलको एकजना वरिष्ठ हाम्रा सहायक सभामा आए र उनले भने उनको विचारमा पवित्र आत्मा उत्तराधिकारको सम्बन्धमा बोलिरहनु भएको थियो। उनले यो वचन सुनिरहे र अनुमति गरे। हामीले हाम्रो उत्तराधिकारको निम्ति प्रार्थना गर्नुपर्थ्यो। मैले एउटा यस्तो सामान्य प्रार्थना गर्न सुरु गरे, पिता मलाई मेरो उत्तराधिकार दिनुहोस्। यस्तो प्रार्थना गर्नु ठिक र असल थियो। पवित्र आत्माको आशिष र गवाईको बोध यसमाथि थियो। तसर्थ हामीले हाम्रो उत्तराधिकारको निम्ति प्रभुलाई दिनहुँ खोज्ने कार्य जारी राख्यौँ। त्यसै समयदेखि स्पष्ट हुन लागेको कुरो चाहिँ हाम्रो हृदयमा वृद्धि हुँदै गएको पुत्रत्वको प्रकाश थियो। किन? किनभने उत्तराधिकार पुत्रहरूको लागि दिएको छ। हामी हाम्रो उत्तराधिकारको वैभवमा जिउने हो भने हामीले छोराहरूका रूपमा जिउनु, विचार गर्नु र विश्वास गर्नु पर्दछ। हामी हाम्रो उत्तराधिकारको वैभवमा जिउने हो भने हामीले पुत्रहरूका रूपमा जिउनु, विचार गर्नु र विश्वास गर्नु पर्दछ। त्यसपछि चाँडै नै प्रभुले जागृतबारे पनि हामीसँग कुरा गर्न लाग्नुभयो। जागृतिबारे हामीले अक्सर प्रार्थना गरेका थियौँ, तर हामी यो व्यक्तिले आज यसै हप्ता वा यसै वर्ष हुने अपेक्षा गरिरहेको कुनै घटनाभन्दा आशा गर्नुपर्ने कुनै भावी घटनाको रूपमा यसको निम्ति अर्थात् जागृतिको निम्ति सधैँ प्रार्थना गरिरहेका थियौँ। म आफैले जागृतिको निम्ति 25 वर्षभन्दा बढीदेखि प्रार्थना गरेको थिएँ। एक रात अबेर प्रभुले ममाथि जागृति साँच्चीकै चाँडै आइरहेको बलियो छाप पार्नुभयो, तर यसलाई पछि हुने भन्दा अहिले नै हुने कुनै कुराको रूपमा विश्वास गर्नुपर्दथ्यो।
त्यसको केही हप्तापछि उहाँले भन्नुभयो, आउन लागेको जागृति पहिलेका जागृतिहरू जस्तै हुन्। तिमीले हेर्न र अनुभव गर्नबाट चुकेको मण्डलीको इतिहासमा पढेको जस्तो जागृति ठानेर मैले ल्याउन आँटेको जागृतिको किसिमलाई नहेर। त्यसअघि कहिले नगरिएको केही कुरा मैले गर्न आँटेको छु। हाम्रो एकजना सेवकाईको अगुवा माइकल एपल्टनले सन् 1992 देखि पुत्रको रूपमा भरपर्दो किसिमले मेरो सेवा गरे। उनले सन् 2002 को आरम्भमा प्रार्थनामा एक हप्ता बिताउन आफूलाई अगुवाई भएको अनुभव गरे। उनले आफूलाई 7 दिनसम्म दिनको 24 घण्टै प्रार्थनामा लगाउनु पर्दछ भन्ने उनले अनुभव गरे। यो एउटा ठूलो काम थियो। दोस्रो वा तेस्रो दिनसम्ममा म उनलाई डरलाग्दो देखिने अपेक्षा गरिरहेको थिएँ, तर उनी आश्चर्यपूर्ण चम्किलो र प्रफुल्ल देखिए। उनले त्यो सम्पूर्ण हप्ता प्रार्थना गरिरहे। प्रार्थनामा मैले उनीसँग सातौं रात बिताए। बिहानको करिब 5 देखि 20 बजे प्रभुबाट एउटा वचन आयो। म प्रार्थना गरिरहेको थिएँ। मैले प्रार्थना समाप्त गर्दा माइकलले भने, जोन, तिमीले प्रार्थना गरिरहेको समयमा प्रभुले कोठाको अर्को छेउमा भएको प्रेरित चक्लेटन र करेन चक्लेटनको तस्बिरतर्फ मेरो ध्यान खिच्नु भएको मैले अनुभव गरेँ। हाम्रो कोठाको भित्तामा धेरै तस्बिरहरू टाँगिएका थिए र ती मध्ये एउटा तस्बिर तिनीहरूको थियो। माइकल भन्दै गए, म दह्रोसँग अनुभव गर्दछु, प्रभु भनिरहनु भएको छ, यी मानिस हामीमाथि धेरै महत्त्वपूर्ण प्रभाव पार्न लाग्दैछन्। साथै हामीले बुझे भन्दा धेरै ठूलो ठाउँ यिनले हाम्रो जीवनमा ओगट्नु पर्दछ। उनी हाम्रा लागि महत्त्वपूर्ण भएका थिए वा उनले जति ठूलो प्रभाव पार्न सकेका थिए त्योभन्दा बढी उनले गर्नु कसरी सम्भव हुन्थ्यो, त्यो मैले देख्न सकिनँ। उनी अमेरिकामा बस्थे। अमेरिका क्विन्सल्यान्डबाट धेरै टाढा छ। हामी उनीसँग प्राय भेटघाट पनि गर्न सक्दैनथ्यौं। वास्तवमा विगत 2 वर्षदेखि उनीसँग हाम्रो व्यक्तिगत सम्पर्क पनि भएको थिएन। कहिलेकाहीँ फोनबाट हाम्रा बीच कुराकानी चाहिँ हुन्थ्यो। फेरि इमान्दारीपूर्वक भन्दा हामीलाई खाँचो परेको वा हाम्रो सहायता गर्न सक्ने उनीसँग भएको भन्दा बढी कुनै कुरा बाहेक मलाई ज्ञान थिएन। यसैबीच हामीले शरद ऋतुको प्रथम सप्ताहमा आयोजना हुने गरी मण्डली परिवारको एउटा शिविरको कार्यक्रम तय गर्यौं। बितेका महिनाहरूमा प्रभुले हामीमाथि आउन लागेको जागृतिको विचारको छाप पार्नुहुँदा उहाँले शरदकालीन र वसन्तको वर्षाको प्रतिज्ञा गर्नुभएको थियो। हामीले यी शरदकालीन शिविरका सभाहरूको निम्ति कुनै सन्देश तयार पारेको प्रभुले चाहनु भएको मैले अनुभूति गरेँ। त्यहाँ 5वटा सभाहरूको आयोजना गरिएको थियो, तर कुनै तयारी गरिएको थिएन। हामी आराधनाको तयारी मुनि थियौं। तसर्थ हाम्रो आराधनाका वरिष्ठ अगुवाहरूलाई चाहिएको भन्दा कमै तयारी गरे हुन्छ भनेर मैले भने। तिनले धेरै नभएर केही गीतहरू मात्र चयन गरे हुन्थ्यो। त्यसपछि मैले मेरो वरिष्ठ सहायक डेभिडसँग भने, डेभिड, म पारिवारिक शिविरमा हुन्छु। म प्रत्येक सभामा अग्रपन्थीमा बस्नेछु, तर म कुनै सन्देश तयार पारिरहेको छैन। अरू कसैले पनि कुनै सन्देश तयार नपारोस्। मेरो इच्छा परमेश्वरको पवित्र आत्माले भन्ने कुराहरू मलाई नदिउन्जेल कुनै सभामा केही नभनिकन चुप लागेर त्यहाँ बस्नु हो। तिमी ती सभाहरूको जिम्मा लेऊ, तिमी तिनीहरूको मार्गदर्शन गर, तिमीले चाहेको तरिकामा तिनीहरूलाई डोर्याऊ, तर तिमीले आराधना वा प्रचारको तयारी नगरेको म चाहन्छु। के गर्नुपर्ने हो डेभिडले निश्चय नै बुझेनन्। उनी एक व्यवस्थित आत्मसंयमित मानिस हुन्। यसले उनलाई पूर्ण रूपमा उनको आराम क्षेत्रभन्दा बाहिर राख्यो। हामी शुक्रबार राति पहिलो सभाको निम्ति भेला भयौं अनि डेभिडले सबै व्यवस्था मिलाएका थिए। उनले सबै कुर्सीहरू गोलाकारमा राखेका थिए। उपस्थित हुने अनुमानित करिब 120 जनालाई बस्न पुग्ने गरी 3 गोलाकार पंक्तिहरूमा उनले कुर्सीहरू सजाएका थिए। आवश्यक परेका खण्डहरूमा वाद्यहरू बजाउन र भजन गाउनको लागि उनले त्यसै वृत्तभित्र गायक र संगीतकारहरू बस्ने ठाउँ मिलाएका थिए। हामी सधैँको जस्तो गरी सभा प्रारम्भ गर्ने छैनौँ भनी उनले निर्णय गरे। त्यसै कारण गायक दल सबैसँग छ्यासमिस भएर बसेका थिए। परमेश्वरको आत्माले भजन गाउन प्रेरित नगरुन्जेल त्यहाँ गीतहरू गाइनेवाला थिएन। सभा आरम्भ गर्दै डेभिडले सबैको स्वागत गरे र यसो भने, हामी मध्ये धेरैजना यस शिविरमा प्रभुको आगमनको आशामा आएका छौँ। म सकेसम्म धेरै मानिसहरूलाई यहाँ आएर माइक्रोफोनबाट आफ्ना आशा अपेक्षाहरू बाँडचुट गर्न अनुरोध गर्दछु। तपाईहरू के अपेक्षा गर्दै शिविरमा आउनुभएको छ? तपाईहरू प्रभुबाट के अपेक्षा गर्नुहुन्छ? यति भनेर उनले माइक्रोफोन टेबलमाथि राखे।
र आफ्नो आसनमा बसे। कोही कोही तुरुन्त उठेर आफ्ना उत्तेजित अपेक्षाहरू सुनाए। तिनीहरू रोमाञ्चित थिए। परमेश्वरले यस शिविरमा गर्न लाग्नुभएको आश्चर्यजनक कामहरूबारे तिनीहरूमा अत्याधिक अपेक्षा थियो। अर्का व्यक्ति उठे र परमेश्वरले त्यस सप्ताहान्तमा हाम्रा माझ गर्न लाग्नुभएका सबै विस्मयकारी कुराहरूका अति आश्चर्यपूर्ण अपेक्षाहरू प्रकट गरे। अनि त्यसपछि अर्का व्यक्ति उठे। उनी पनि प्रभुले गर्नुहुने आश्चर्यजनक कामहरूबारे बलियो र जोसिला अपेक्षाहरूले भरिपूर्ण थिए। उनले त्यहाँ आशिषहरूको वर्षा हुने अपेक्षा गरे। तेस्रो व्यक्तिले माइक्रोफोन टेबलमाथि राखेर आफ्नो आसनमा फर्कनको लागि पाइला चाल्न साथ एउटा आश्चर्यजनक घटना घट्यो। तिनी तुरन्तै एउटा मूर्ति जस्तै ठाउँको ठाउँमै जमेर स्थिर भइन्। तिनका हात र खुट्टाहरू यस्तो स्थितिमा थिए मानौ तिनी टेबलबाट पर जान हिँडिरहेकी थिइन्, तर तिनी हिँड्न सकिनन्। त्यसरी तिनी त्यसपछि 2.5 घण्टासम्म स्वप्नमय अवस्थामा त्यसै ठाउँमा अचल भएर रहिरहिन्। सभा तिनको वरिपरि चलिरह्यो। एकपछि अर्को मानिसले त्यस सप्ताहान्त र आफ्ना अपेक्षाहरू बाँडचुँड गरे। तर रात छिप्पिँदै जाँदा बाँडचुँडको आकृति परिवर्तन भयो। मानिसहरूले आफ्ना जीवनका बारेमा सुनाउन लागे। तिनीहरूले आफ्ना आशा र सपनाहरू बाँडचुँड गरे। तिनीहरूले परमेश्वरका व्यवहारहरू बाँडचुँड गरे र आफ्ना अभिलाषाहरू बखान गरे। यो व्यक्तिगत घनिष्ठता र हृदयको प्रकटनको अद्भुत अनुभव थियो। हामीले त्यसपछि आफ्ना जीवनबारे गरेका व्यक्तिगत बाँडचुँडको अनुभवभन्दा यो ठूलो प्रकटन थियो। पहिलो घण्टा बितेपछि हामीले गीत गाउनु पर्दछ भन्ने डेभिडले अनुभव गरे। सङ्गीतकारहरूले हाम्रो सहायता गरेर पहिलो गीत गाउँदा गाउँदै त्यहाँ स्वर्ग उपस्थित भएको थियो। दोस्रो गीतमा पनि त्यस्तै जोस र मिठोपन थियो, तर तेस्रो गीत गाउन साथ अभिषेक पूर्ण रूपमा उठेकोले हामीले गीत गाउन बन्द गर्यौं। त्यसपछि हामीले फेरि गीत गाउनुको अर्थ थिएन। हामी फेरि आफ्ना अपेक्षाहरू बाँडचुँड गर्नपट्टि लाग्यौं। अर्को एक घटनासम्म उपस्थित मध्ये 1/4 हृदय प्रभु र आफ्ना दाजुभाइहरूको सामुन्ने निरन्तर खुल्दै गए। त्यसपछि सभा समाप्त गर्ने समय आयो। सभाको पूरा समय अझै तन्द्रामा अचल रहेकी हाम्री बहिनीलाई म हेरिरहेको थिएँ र त्यसको अर्थमा विचार गरिरहेको थिएँ। मेरो जीवन यात्रामा आत्माका धेरै प्रस्फुटनहरू मैले देखेको थिएँ, तसर्थ म विश्वस्त थिएँ। यो पवित्र आत्माको प्रस्फुटन मात्र थिएन, यो त्योभन्दा बढी केही कुरो थियो। यो एउटा चिन्ह थियो। चिन्ह एउटा आश्चर्यजनक हस्तक्षेप हो। यो प्रभुबाट तपाई समक्ष राखिएको केही कुरा हो। यसमा एउटा सन्देश हुन्छ र यसले सत्यतातर्फ औल्याउँछ। परमेश्वरले हामीलाई एउटा चिन्ह दिनुभएकोमा म विश्वस्त थिएँ, तर यसको अर्थ के थियो त? डेभिडले सभा समाप्त गर्न लागेकै समयमा मैले उनलाई त्यहाँ बोल्न चाहेको संकेत गरे। मैले सबैलाई भने, प्रार्थना मात्र गरेर हामी बहिनीलाई तिनको अचल स्थितिबाट छुटकारा दिनु सम्भव थियो, तर परमेश्वरले तिनीद्वारा भन्न खोजिरहनु भएको कुराको अर्थमा विचार नगरिकन हामीले रात्रि भोजनमा जानु हुँदैन थियो। मैले भने, मेरो विश्वास छ हामीले ध्यान दिएर सुन्यौं भने प्रभुले यस चिन्हको तात्पर्य हामीलाई बताउनुहुनेछ। तुरन्त कुनै व्यक्तिले भने, मेरो विचारमा म यसको अर्थ बुझ्दछु। त्यसपछि त्यहाँ अर्को व्यक्तिले पनि अर्कैले त्यसै भने। परमेश्वर के भनिरहनु भएको थियो सोको बोध धेरै मानिसहरूले गरेका थिए। त्यसरी त्यहाँ बाँडचुँडको अर्को पालो चल्यो अनि त्यसबाट त्यस समयमा हाम्रा निम्ति परमेश्वरको हृदय र वचनमा गहिरो अन्तर्दृष्टि आयो। अन्त्यमा हाम्रा एक सदस्यले चिन्हले प्रस्टाएको यथातथ्य सत्य बयान गरे। त्यस क्षणमा परमेश्वरका आत्माले तिनलाई छुटकारा दिनुभयो अनि तिनी पूर्ववत हिँडुल गर्न, कुरा गर्न र हाँस्न लागिन्। प्रभुले हामीसँग उहाँको काम सिद्ध्याउनु भएको थिएन। हाम्रा अझै अरू 4 सभाहरू बाँकी थिए। अझ बढी चिन्हहरू भए। बाँडचुँडमा धेरै समय बिते। हामी त्यस सप्ताहान्तबाट पूर्ण रूपले परिवर्तित मानिसहरूका रूपमा निस्क्यौं। परमेश्वर हाम्रा माझ रहनु भएको थियो। तथापि सभा सफल बनाउनको लागि हामीले सामान्यतया गर्ने कुनै पनि कुराहरू गरेका थिएनौँ। त्यस समय उपरान्त हामी भेला हुँदा सम्भव भएसम्म हामीले सधैँ हाम्रा कुर्सीहरू आम्ने सामने राख्ने गरेका छौँ। हाम्रो आइतबारका सेवा कार्यहरू पनि प्राय यस्तै शैलीमा सञ्चालन गर्दै आएका छौँ। ती सेवाहरूमा हामी सम्पूर्ण सभालाई बाँडचुँडले भरिपूर्ण पार्दछौँ।
टेबलमाथि माइक्रोफोन राखेर खुल्ला सभामा आफूले चाहेको समयसम्म कुनै पनि व्यक्तिलाई बोल्न दिनु निश्चय नै जोखिमपूर्ण हुन्छ। फेरि पूर्ण इमान्दारी साथ भन्दा सबै कथाहरू पूर्णतया निस्वार्थ थिएनन्, न त सबै मानिसहरू शुद्ध हुन्थे। ती दुर्बलता र त्रुटिहरू भएका सामान्य क्रिश्चियनहरू थिए, तर हामीले प्रभुमाथि भरोसा राख्यौं। विश्वासयोग्य तरिकामा हाम्रा माझ उहाँले काम गर्नुभयो र कसै गरी हामीमा गहन तरिकामा काम गर्नुभयो। उहाँले ती सभाहरूमा आश्चर्य कर्महरू गर्नुभयो। त्यो सप्ताहान्तको शिविरमा स्वतःस्फूर्त रूपले बाहिर आएको मुख्य विषय के थियो त? यो पुत्रत्व थियो। स्वर्गमा विराजमान पिताका पुत्र हुनुको मतलब हाम्रा निम्ति के थियो सो प्रभुले बताउनुभयो। उडन्ते पुत्रको दृष्टान्तमा हामीले चिन्तन मनन गर्यौं र गलातीका 3 र 4 अध्यायमाथि विचार गर्यौं। उडन्ते पुत्रको कथाले एउटा ठूलो मुद्दालाई उदाहरणसहित प्रस्ट्याउँछ। उडन्तेले मनमा नै विचार गर्यो, ऊ फर्केर उसको बाबु कहाँ गई यसो भन्नेछ, अब उपरान्त म तपाईँको छोरो भनिने योग्यको छैन, मलाई तपाईँका ज्यालादारी चाकरहरूमध्ये एउटा सरह तुल्याउनुहोस्। लुका 15:19 यो धेरै विश्वासीहरूले भोगिरहेका समस्या हो। तिनीहरू आफ्ना पाप स्वीकार गर्न र पितासँग सम्बन्ध ठिक गर्न आउँछन्। पिताले तिनीहरूलाई निशर्त ग्रहण गर्नुहुन्छ र उहाँको परिवारमा सम्मिलित गर्न खोज्नुहुन्छ। तैपनि तिनीहरू प्राय आफ्ना हृदयभित्र यस्तो धारणा राखिरहन्छन्, अब उपरान्त म तपाईँको छोरो भनिने योग्यको छैन, मलाई तपाईँका ज्यालादारी चाकरहरूमध्ये एउटा सरह तुल्याउनुहोस्। तिनीहरू परमेश्वरबाट ग्रहण गरिएका र उहाँको परिवारमा सम्मिलित गरिएका छन् भनेर धेरै विश्वासीहरू बुझ्दछन्। यस्तो बुझ्दा बुझ्दै पनि तिनीहरू आफ्ना मनमा चाकरका घरहरूमा बस्दछन् र तिनीहरू पुत्रको रूपमा पिताको घरमा बस्दैनन्, किनकि तिनीहरू त्यहाँ बस्न आफूलाई अयोग्य ठान्दछन्। सबै विश्वासीहरूले यस लडाईँसँग जोडिएका मुद्दाहरू जित्नु पर्दछ। चाकर भन्दा पुत्र झैँ जिउनु, विचार गर्नु र काम गर्नुको के अर्थ हुन्छ हामी सबैले बुझ्नु पर्दछ। छोराले पनि निश्चय नै सेवा गर्दछ। ऊ अरू कामदारहरू सँगसँगै खेतमा काम गर्दछ, तर ऊ दास वा जेलादारी चाकर भएका कारणले सेवा गर्दैन, तर ऊ पुत्र भएको कारणले उसले हृदयभित्रभित्रै सेवा गर्दछ। गलाती 4 पावल भन्दछन्, अब्राहमका दुई छोराहरू थिए। एकजना कमारीबाट शरीर अनुसार जन्मेको थियो, तर अर्को चाहिँ स्वतन्त्र स्त्रीबाट जन्मिएको प्रतिज्ञाको छोरो थियो। मण्डलीमा पनि मानिसहरूका दुई किसिमहरू छन्। एक थरी अझै दासत्वमा छन् भने अर्का थरी प्रतिज्ञाका छोराहरूका रूपमा विश्वासद्वारा स्वतन्त्रताको अनुभव गर्दै जिउनेहरू छन्। बाइबल धेरै स्पष्टसँग भन्छ, दासी पुत्र स्वतन्त्र स्त्रीको छोरासँग उत्तराधिकारी हुने छैन। गलाती 4:30। त्यस शिविरमा परमेश्वरका आत्माले हाम्रा मानिसहरूलाई हृदयको कोमलतामा ल्याउनुभयो। शनिबार अबेर राति डेभिड मकहाँ आएर यसो भने, जोन, म साँच्चै विश्वास गर्दछु, प्रभु भनिरहनु भएको छ हाम्रा धेरै मानिसहरूले नयाँ गरी जन्मनु पर्दछ। मैले त्यसबारेमा मानिसहरूलाई चुनौती दिएँ अनि त्यो रात धेरै मानिसहरू प्रभुको सामुन्ने अश्रुधारा बगाउँदै ख्रिस्टमा आफ्नो स्थिति र पिताको परिवारमा आफ्ना स्थानको एउटा नयाँ समझमा आए। हामीले विचार गर्यौं यो नै ठूलो पाठ थियो, तर अझै बढी आउन बाँकी नै थियो। केही दिनभित्रै प्रेरित चकले फोन गरे। उनले भने उनी अमेरिकामा विगत 6-7 महिनादेखि पुत्रत्व प्रचार गर्दै आइरहेका थिए। मानिसहरूबाट उनले यस्तो आश्चर्यजनक जवाब प्राप्त गरिरहेका थिए। उनले गर्दा उनले आफ्नो सम्पूर्ण जीवनमा त्यति धेरै आनन्द कहिले पाएका थिएनन् भन्ने अनुभूति गरे। मैले उनलाई सकेसम्म छिटो हामी कहाँ आएर उनका पुत्रत्वका सन्देशहरू प्रचार गर्न र हामीले शिविरमा अनुभव गरेका कुराहरूको अझ थपिदिन तुरन्तै अनुरोध गरे। उनीसँग भएको अनुग्रह वा सत्यतामा म लाभ उठाउन चाहन्थे। जुन 2002 मा हामीले बोलाएको 3 महिना भन्दा पनि कम समयमा हाम्रो अस्ट्रेलियाली प्रेरित शिविर सम्मेलनमा उनी आइपुगे। हामीले शिविरमा सुनेका भन्दा बढी उनी प्रचार गर्नेवाला थिए भनेर मैले अपेक्षा गरेको थिएँ, तर प्रभुले चकलाई दिनुभएको पुत्रत्वको प्रत्यक्ष यस्तो थिएन। त्यसको सट्टा पुत्रत्वको आत्मा कसरी मण्डलीमा हामीलाई डोर्याउनेहरूको सम्बन्धमा हामी हरेकमा हुनुपर्दछ भन्ने बारे स्पष्ट प्रकाश उनीसँग थियो। हाम्रा एकजना पास्टर टोनी पोनिकेले नै शिविरको समयमा केही समाधान पाएका थिए। चकको शिक्षामुनि पवित्र आत्मा उनीमाथि आउनुहुँदा उनलाई चकित पार्ने आत्मिक विजय दिएको थियो। पुत्रत्वको सन्देशद्वारा प्राप्त छुटकाराको उनको कथा यस पुस्तकमा पछि वर्णन गरिएको छ र परमेश्वरले ख्रिस्टमा हामीलाई दिनुभएको अनुग्रह कुनै पनि विश्वासीले पूर्ण अनुभव गर्नको लागि हामीले स्वर्गमा हुनुहुने हाम्रा पिता परमेश्वरसँगको हाम्रो सम्बन्ध मात्र बुझेर हुँदैन, तर यसको निम्ति उहाँले तपाईलाई उहाँका सबै मानिसहरूसँगै ल्याउनुहुने सम्बन्ध पनि हामीले बुझ्नु पर्दछ। सेवकाईमा सधैँ परमेश्वरद्वारा विश्वासमा नियुक्त अगुवाहरू हुन्छन् र यी मध्ये धेरै विश्वासमा पिता हुन्छन्। यो नै वास्तवमा आत्मिक परिपक्वताको लक्ष्य हो। हामी परमेश्वरको अनुग्रहमा पूर्ण रूपले हिँडडुल गर्ने र आफू परिपक्व बन्ने हो भने हामीमा तिनीहरूप्रति पुत्रको हृदय हुनुपर्दछ। पुत्रत्वको यो अनुग्रहका धेरै बाइबलीय उदाहरणहरू हामी देख्नेछौँ। हामी जेलाई पुत्रत्व भन्छौँ त्यो स्वस्थ सम्बन्धहरू, स्वस्थ चेलापन र सन्तोषप्रद र अर्थपूर्ण मण्डली जीवनको बाइबलीय ढाँचा हो। हामी जेलाई पुत्रत्व भन्छौँ त्यो स्वस्थ सम्बन्धहरू, स्वस्थ चेलापन र सन्तोषप्रद र अर्थपूर्ण मण्डली जीवनको बाइबलीय ढाँचा हो। एक दिन डेभिड वुडले व्यक्तिगत अन्तर्दृष्टि मसँग बाँडचुँड गरे। उनले भने, म विश्वास गर्दछु पुत्रत्व र धेरैजनाले अनुभव गरिरहेका सम्बन्धनात्मक आशिषहरूको प्रचार प्रसार भइरहेको सन्देश प्रभुले प्रतिज्ञा गर्नुभएको जागृति हो। यी शब्दहरूले गम्भीर सत्यता झैँ अनुभूति गराएर प्रभुले हामीसँग भन्नुभएको मैले सम्झे। आउन लागेको जागृति हामीले पहिले देखेका कुनै कुरा जस्तै हुँदैन थियो। उहाँले गर्न आँट्नु भएको जागृतिलाई हामीले अनुभव गर्न चुकेका कुनै पारम्परिक जागृति ठानेर त्यसैमाथि हाम्रो ध्यान एकत्रित गर्नु हुँदैन थियो भनेर उहाँले हामीलाई सतर्क गराउनु भएको थियो। मैले यो पनि सम्झे कि 2001मा डेभिडले त्यो उत्तराधिकार शब्द सुनेर यस सम्बन्धमा हामीले पितालाई खोज्न सुरु गर्दा उहाँले हामीलाई पुत्रत्वको सम्झनामा डोर्याउनु भएको थियो अनि उहाँले हामीलाई स्पष्ट घोषणा गर्न पुत्रत्वमाथि सुस्पष्ट प्रेरित सन्देश दिनुभएको थियो। फेरि उहाँले भन्नुभएको थियो, जागृति अहिलेकै निम्ति थियो। पारिवारिक शिविरको शरद ऋतुको वर्षामा पुत्रत्वको आग्रह अनुभव गर्ने पहिलो किस्ताले समेत हामीमाथि अत्याधिक प्रभाव पारेको हामीले पायौं। फलस्वरूप त्यसले हाम्रो जीवन र मण्डलीको जीवन पूर्ण रूपले परिवर्तन गर्न सुरु गर्यो। हामीले पुत्रको आत्माको सन्देशको पाठ पढाएका प्रत्येक ठाउँमा धेरै पास्टर र विश्वासीहरू यस सत्यताका कारण सजीव र ओजपूर्ण भएका छन्। यो विश्वास गर्नलाई एउटा सत्यता मात्र होइन, यो परमेश्वरको अनुभव र मानिसहरूसँगको सम्बन्ध हो। यसैमा हामी जिउनु पर्दछ। हाम्रो सन् 2002 को प्रेरित शिविर सम्मेलनमा केही कुरा साँच्चै नै परिवर्तन भयो। प्रेरित चकलेटन र म बीचको सम्बन्धमा कुनै आश्चर्यजनक कुरो परिवर्तित भयो। वास्तवमा यो परिवर्तित हामी सबै बीच, उनकी पत्नी करेन र मेरी पत्नी बीच र हाम्रा मानिसहरू र प्रेरित चक बीच पनि भयो। यो परिवर्तन परमेश्वरले उनीप्रति मेरो हृदयमा दिनुभएको प्रकाश र अनुग्रह थियो। सन् 1994 देखि सन् 1999 सम्म एकजना प्रेरितलाई चिन्दै मैले उनको सेवकाई प्राप्त गरेर मात्रै प्रेरित आवरणमाथि हेरेको थिएँ। सन् 1999 देखि 2002 सम्म हामीले प्रेरित आवरणलाई एउटा स्थायी तर स्वैच्छिक र नियन्त्रण नगर्ने सम्बन्धको रूपमा देख्यौँ। यसमा हामी एक प्रेरितप्रति प्रेममा प्रतिबद्ध थियौँ र उनी पनि हामीप्रति प्रतिबद्ध थिए। यस सम्बन्धमा हामी जिम्मेवार थियौँ। हामीले आर्थिक टेवा दियौँ र उनलाई प्रभुमा हामीमाथि एक व्यक्तिको रूपमा ग्रहण गर्यौँ र सम्मान दियौँ। उनले हामीलाई आशिष र शिक्षा दिए र उनी हाम्रा निम्ति उपलब्ध भए। उनले ख्रिस्टमा हाम्रो जीवन रक्षा गर्नमा हामीलाई सहायता गरे। जुन 2002 देखि मैले चकलाई बाबुको रूपमा हेर्न थाले र मेरो हृदयमा एक छोरा भए, म एक छोरा भए। त्यसै ठाउँमा पवित्र आत्माले मलाई सधैँ ख्रिस्टमा लगिरहनु भएको थियो। म मानिसहरूसँग प्राय भन्छु, मेरो निम्ति पितृत्व वा पुत्रत्वको शक्ति पत्ता लगाउने तीन चरणहरू थिए। सुरुमा प्रेरितहरूसँग सम्बन्ध एउटा सुविधाजनक व्यवस्था मात्र भएको ठाउँबाट यो प्रतिबद्धता साँचो प्रेरित आवरण भएको ठाउँमा हामी सर्यौं। त्यसपछि हामी अन्त्यमा एक अर्कालाई प्रेम गर्ने र एक अर्काको निम्ति त्यहाँ भएका मानिसहरूबीच गहिरो हार्दिक र भावनात्मक सम्बन्ध भएको ठाउँमा सर्यौं। भावनात्मक हो, भावनात्मक हेरचाह, साँचो र पवित्र सम्बन्धहरू अनुभूतिको हार्दिक गहिराई बिना कहिल्यै स्थापित हुन्छन् भन्ने कुरामा म विश्वास गर्दिन। म यो कुरा सत्य भएको धर्मशास्त्रबाट देखाउनेछु। यो परिवर्तन भएको समयमा मसँग सेवकाईमा एकजना बाबुप्रति पुत्रको हृदय मैले पाएँ।
यस्तो देखियो मानौ आकाशहरू उग्रिएका थिए। यस्तो हुनुको कारण एक परिपक्व पुत्र उत्तराधिकार प्राप्त गर्ने हकदार भएको छ भन्ने हो। मैले गरे झैँ सेवकाईमा सम्बन्धनात्मक पुत्रत्वको अनुभवमा पाइला चाल्दा आफू ठूलो आशिषमा प्रवेश गरेको मैले पाएँ। सेवकाईको हरेक वरिष्ठ अगुवाको लागि प्रेरित आवरण आवश्यक हुन्छ। हरेक व्यक्ति ख्रिस्टको प्रेरितसँग सम्बन्धमा हुनु र ऊप्रति उत्तरदायी रहनु जरुरी छ। साथै हरेकले अनुग्रह प्राप्त गर्नु आवश्यक छ। त्यसबाट यी सम्बन्धहरू वास्तविक पिता र पुत्र सम्बन्धहरूका पुत्रमा अर्थपूर्ण हुन्छन्। मण्डलीमा भएका सबै विश्वासीहरूलाई तिनीहरूको नेतृत्व यस्ता सम्बन्धहरूमा हिँडडुल गर्दा आउने सुरक्षाको त्यो बोधको आशिषको खाँचो पर्दछ। अनि एकपछि अर्को गर्दै सम्पूर्ण मण्डली सेवकाईमा पारिवारिक जीवनको यो प्रकटनद्वारा हाम्रा मानिसहरूका लागि ख्रिस्टले जुटाइदिनुहुनेछ। स्वीकार र अपनत्वको बोध र बढी सुरक्षा अनुभव गर्न सक्नेछ र गर्दछ। हुन्छ, धन्यवाद दिन्छु यहाँहरू सबैजनालाई र आजको यो अनुग्रह्को खोज शीर्षकलाई म यहीँ राख्न चाहन्छु। यसमा विशेष गरिकन हाम्रा महान प्रेरित जोहन एलीको जीवन गवाईबाट मैले लिएको थिएँ अनि उहाँको जीवनमा घटेको र उहाँका अनुभवहरूलाई जसरी मैले सुन्दाखेरि पढ्दाखेरि जसरी म आशिषित भएँ र तिनै कुराहरू मैले आज तपाईँहरूको बीचमा सेयर गरेको छु र म विश्वास गर्दछु तपाईँहरूलाई पनि परमेश्वरको आत्माले छुनु भएको छ। हुन्छ, म फेरि अर्को विषयवस्तु लिएर यहाँहरूको सामु नआउन्जेलसम्म तबसम्मको लागि बिदा चाहन्छु। जय मसीह, bye bye, take care, God bless you all.